नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठक सुरु भएको छ। हालसालै मात्र पार्टी अध्यक्ष माधव कुमार नेपालले उद्घाटन भाषण पनि सम्पन्न गरिसक्नु भएको छ। आज हामी पार्टीका चारवटा दस्तावेजहरू, राजनीतिक प्रतिवेदन, समाजवादी कार्यक्रम, विधान र सङ्गठनात्मक प्रस्ताव, चारवटा दस्तावेजहरू कार्यकर्तालाई दिई अध्ययन गर्न दिइनेछौँ र यसबारेमा समूह बनाएर छलफल गर्नेछौँ। छलफलको प्रक्रिया आजबाट सुरु हुन्छ, भोलिसम्म चल्छ र भोलि साँझसम्ममा कार्यकर्ताहरूको सुझावसहित नयाँ प्रतिवेदन पुनर्लेखन गर्ने योजनाका साथ हामी यो बैठकलाई सम्पन्न गर्नेछौँ। हाम्रो महाधिवेशन आउँदो असार 16 देखि 20 गतेसम्म काठमाडौँमा हुन गइरहेको कुरा हामीले पहिलेदेखि सार्वजनिक गरिसकेका नै छौँ।
अनि अध्यक्षज्यूले के के भन्नुभयो?
अध्यक्ष कमरेड माधव कुमार नेपालले आजको राजनीतिक संवेदनशीलताका नेपालको परिस्थितिका बारेमा चर्चा गर्दै नेकपा एकीकृत समाजवादी आफ्नो दृष्टिकोण, आफ्नो मान्यता, अडानका साथ राष्ट्रिय राजनीतिमा आफूलाई प्रस्तुत गर्ने कुरालाई जोड दिनुभएको छ र हामी हाम्रा लागि सबै मित्र सबैसँग समान सहकार्य गरेर अगाडि बढ्न सकिन्छ, गुणदोषका आधारमा हाम्रो पार्टी अगाडि बढ्छ भन्ने दृष्टिकोणमा आफू प्रतिबद्ध रहेको कुरालाई प्रकाश पार्नु भएको छ।